धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844 21 24 35, 9844 21 24 35।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा सर्वप्रथम सबैको जय होस्, कल्याण होस्, रक्षा गर भगवती काली भन्न चाहन्छु। नयाँ कार्यक्रम लिएर आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, देवी भगवती कालीसँग सम्बन्धित रहनेछ र जसले यी कुरालाई नियम पालना गरो, यो दुर्गा पक्षको बेलामा जसले देवी भगवती कालीप्रति यो मनलाई समर्पित गरो हैन, कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा ठुलो उन्नति प्रगति हुन्छ। स्वयं नवदुर्गा देवीको पनि यहाँ के हुन्छ त, शक्ति बर्सिन्छ, कार्यमा उन्नति प्रगति हुन्छ। तिथिमिति के हुन्, कसरी हुन्, म विधिगत हिसाबले बुझाउँदैछु। हजुरहरू नआत्तिकन भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला र आफन्तजनसम्म पुर्याइदिइबक्सला। र यदि तपाईँ जय होस् टेलिभिजनको नयाँ हुनुहुन्छ भने, तपाईँ जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल लेखेको बटनमा दाबेर आजै सदस्य बन्नुहोस्। दुःख र कष्ट पीडाका लागि, तपाईँको समस्या समाधानको लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, म हरि बोहरा। अब लागि विषयवस्तुमा, यो दुर्गा पक्ष हो। जुन दुर्गा पक्ष आउँछन् वर्षमा चारवटा, एउटा आउँछ असारमा दुर्गा पक्ष, दोस्रो आउँछ माघमा दुर्गा पक्ष, तेस्रो आउँछ कहिले चैतमा, र अनि अर्को आउँछ कहिले भन्दाखेरि ठुलो दशैंमा कार्तिक र असोजमा तपाईँको तिथिमिति अनुसार पर्दछ। र यी चार दुर्गा पक्षमा, यी चारवटा दुर्गा पक्षमा जसले देवी भगवतीको उपासना, उपासना, आराधना गर्छ नि, उहाँहरूको कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। स्वयं देवी भगवती पनि त्यहाँ वास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब कहिले व्रत गर्ने त भन्दाखेरि 2080 साल यानि कि चैत महिनाको 27 गतेबाट तपाईँको प्रतिपदा तिथि सुरु हुन्छ हैन। चैत महिनाको 27 गतेबाट प्रतिपदा तिथि भइसकेपछि अब यो बेलामा के गर्ने त भन्दाखेरि जब 27 गतेबाट सुरु हुन्छ, अब 27 गते तपाईँको प्रतिपदा अनि 28 गते द्वितीय, तृतीय हुँदै गएपछि तपाईँको नयाँ सालको तपाईँको 1 गते रहेको छ शनिबार, यो दिन तपाईँको पञ्चमी तिथि परेको छ। 2 गते तपाईँको आइतबार, 3 गते तपाईँको सोमबार, यसरी तिथि गइरहेका छन्। अब यो विधिमा के भन्दाखेरि जब तपाईँको 2080 साल चैतको 27 गतेबाट 2081 साल वैशाख महिनाको 5 गतेसम्म दुर्गा पक्ष रहन्छ। यो अवधिमा सकिन्छ भने तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि 2080लाई चैतको 27 गतेलाई यो तिथि समातेर एकैचोटि तपाईँको वैशाखको 5 सम्म जाने। यदि तपाईँको यी 9 दिनसम्मका तिथिलाई समात्न सकिएन भने अब के गर्ने त भन्दाखेरि हामीले अचुक उपाय, जब चैतको 2080 साल चैत महिनाको 27 गतेबाट 2081 साल वैशाख महिनाको 5 गतेसम्मका लागि माछा मासु नखाने, घरमा माछा मासुलाई वञ्चित गर्ने र घरमा देवी भगवतीको फोटो छ भने पुछपाछ पार्ने र फोटो सफा पूर्व दिशातिर फर्काउने, देवीको नाममा फुल, अस्ता, धूप, सयपत्री फुल यी बत्ती बिहान बेलुका बालिदिने, देवी भगवती लक्ष्मीको आराधना गर्ने। व्रत बस्न सक्नुहुन्छ भने व्रत बस्दा पनि अति राम्रो छ हैन। कार्यमा सफलता, एक छाक खाने एक छाक नखाने र उन्नति प्रगति हुन्छ। शुद्धतामा रहेर तपाईँ व्रत बस्न सक्नुहुन्छ। यदि अब तपाईँ व्रत बस्न सक्नु भएन भने के गर्ने त भन्दाखेरि जब व्रत बस्न सक्नु भएन भने अति राम्रो दिन म भन्छु, जुन दिन रहेको छ एकै दिन गर्नाले पनि तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। 2081 साल यानि कि वैशाख महिनाको 4 गते मङ्गलबार अष्टमी, वैशाख महिनाको 5 गते बुधबार नवमी तिथि, वैशाख महिनाको 4 गते चाहिँ तपाईँको मङ्गलबार रहेको छ। यो दिन अष्टमी तिथि रहेको छ। यो अष्टमी तिथिमा चाहिँ अब तपाईँले बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने र भगवती कालीको फोटो ठिक पार्ने, नवदुर्गाको फोटो ठिक पार्ने। नवदुर्गाको फोटो ठिक पारिसकेपछि फुल अक्षता धुप ल्याउने अनि चन्दन ठिक पार्ने, एउटा सयपत्री फुलको माला ठिक पार्ने। जुन दिन रहेको छ 81 सालको वैशाख महिनाको 4 गते मङ्गलबारको दिन हैन। यतापट्टि तपाईँ चैतको 27 देखि बस्न नसकेमा एकै दिन बस्दा पनि अनगिन्ती फल प्राप्त हुन्छ है। 2081 साल वैशाख महिनाको 4 गते मङ्गलबार शुक्ल पक्षको अष्टमी तिथि रहेको छ। सुन्नुहोस् है, यो दिन बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, कार्यमा सफलता होस् भनेर नवदुर्गा देवी भगवती कालीको 2081 साल वैशाख महिनाको 4 गते बालेको बत्ती 81 सालको वैशाख महिनाको 5 गतेसम्म बाल्ने। कुन तिथिलाई समात्ने भन्दाखेरि अष्टमी र नवमीलाई समात्ने। भगवती कालीलाई अति मनपर्ने तिथि कुन हो? अष्टमी र नवमी। अब वैशाख महिनाको 4 गते मङ्गलबारका दिन नुहाइधुवाइ गर्ने, रातो कपडा, रातो फुल, अक्षता, धुप, चन्दन र त्यो सौभाग्य सामान, जट्टा नरिगोल, सुकेको नरिगोल, यी सबै, अनि तपाईँको सेलरोटी, अनि तपाईँको स्याउ, केरा भए, फलफुलहरू भए, रातो सेतो ध्वजा भयो, ठिक पार्ने मङ्गलबारको दिन। अनि देवी भगवतीको नाममा उपासना उपपासना गर्ने, कालीप्रति यो मनलाई समर्पित गर्ने, दुईवटा कलश ठिक पार्ने, अनि त्यहाँबाट कालीको नाममा 2 टपरी चामल ठिक पार्ने, 9 9 मुठी हाल्ने, 2 टपरी चामल 2टा कलश राख्ने, कलशमाथि तपाईँको जट्टा नरिवल राख्ने, आँपको पात, बरपिपलको पात, बेलका पातहरू राख्ने, त्यहाँबाट गएर रातो सेतो ध्वजाले बाँधिदिने कलशलाई। अनि बिचमा तपाईँको तामाको प्लेट भयो, तामाको प्लेटमाथि तपाईँको 9 मुठी चामल, 9वटा सुपारी, 9 रुपियाँ सिक्का पैसा र 9वटा ल्वाङ राख्ने, अनि एउटा तामाको दियोमा देवी भगवतीको नाममा बत्ती बाल्ने। अब बत्ती बाल्ने, हे भगवती काली मेरो कार्यमा सफलता प्राप्त होस् भन्ने। जुन दिन वैशाख महिनाको 81 सालको 4 गते मङ्गलबारको दिन यो काम गर्ने र अनि फुल अथवा धुपले पूजापाठ गर्ने। 4 गतेको दिन नुहाइधुवाइ गरेर पूजापाठ गरिसकेपछि शङ्ख घण्टा गुन्जाइदिने र कन्याकुमारीलाई टिको लगाउने, गुरुदेवहरूलाई, भान्जा भान्जीलाई टिको लगाएर केही मिठा खानेकुराहरू खान दिने। जुन दिन रहेको छ 4 गते मङ्गलबार। अब बेलुका पनि आरती गर्ने, एक छाक खाने, एक छाक नखाने। भोलिपल्ट 5 गते रहेको छ बुधबारको दिन चाहिँ के गर्ने भन्दाखेरि बिहान उठ्ने, नवमी तिथि छ, नुहाइधुवाइ गर्ने, देवी भगवती कालीको पूजा पाठ नित्य पूजा गर्ने, त्यहाँबाट सयपत्री फुलको माला अथवा रातो सेतो फुल अर्पण गरिदिने। हे भगवती काली मेरो कार्यमा सफलता होस्, आँटे चिताएको कुरा पुगोस्, मैले 9 दिन बाल्न नसके पनि 12 घन्टा 24 घन्टा तपाईँको चाहिँ एक दिन एक रात अखण्ड बत्ती मैले कति समय बाल्नुभयो तपाईँको अवधि अनुसार मैले बालेको छु, मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, अष्टमी तिथिलाई समाएर नवमी तिथिसम्म मैले बत्ती बालेँ हे भगवती काली भनेर भगवती कालीसँग आफ्ना मनका कुरा, आफूलाई चाहिँ भन्न मन लागेको कुरा सबै भन्ने, प्रार्थना गर्ने, फुल अक्षता धुप चढाउने, शङ्ख घण्टा बजाइदिने। जुन दिन रहेको छ 5 गते के बार त भन्दा बुधबार। अब तल झर्ने, घरमा चाहिँ सबैलाई टिको टालो लगाउने, सबै कुरा गर्ने। 5 गते बत्ती बलिरहोस् र बेलुका पनि बत्ती हेर्ने। बेलुका पनि बत्ती हेरिसकेपछि के गर्ने त भन्दाखेरि हजुरले त्यो बत्तीलाई केही पनि नगर्ने, आरती गरिदिने। अब तेल थप्नु पर्दैन। जुन दिन 5 गते 6 गते बिहान उठ्ने, आफ्नो नित्य पूजा गर्ने, त्यो बत्तीलाई अब बाल्नु पर्दैन। त्यो बत्तीको सलाइदोहरू सबै कुरा निकाल्ने, दियो पुसपास गर्ने, चामल एउटा प्लास्टिकमा हालेर गुरुदेवलाई लगाएर खानिदिने। जुन सुपारी छन् त्यो सुपारी आफ्नो घरमा कुनै पनि दराजमा अथवा तपाईँको पैसा राख्ने घरमा हैन, यस्तो चोखो ठाउँमा, असल ठाउँमा, पर्समा, यस्तो ठाउँमा राख्ने। जुन ध्वजा छन्, जुन ध्वजा घरको मूल ढोकामा भगवतीको प्रसाद स्वरूप सम्झेर बाँधिदिने। जुन कलश छन्, कलशको जलहरू घरमा जहाँसुकै अर्पण गर्ने। बाँकी जल तपाईँले चाहिँ लगेर खोलामा अथवा तुलसीको मठमा, फुलबारीमा विसर्जन गरिदिने। र अब तपाईँले चाहिँ यति काम गरिसकेपछि जुन दिन तपाईँले यो काम गर्नुभयो, 6 गते गर्नुभयो, 4 गते तपाईँको बत्ती बलेको छ, 5 दिनभरि बल्यो, 6 गते तपाईँको चाहिँ समापन गरेपछि कुनै पनि मन्दिरमा टिको लगाइदिएर गुरुदेवहरूलाई केही दान दक्षिणा दिने अथवा कुनै पनि गौमातालाई केही खानेकुरा खान दिने। यति गर्दाखेरि देवी भगवती काली खुसी हुन्छन्, कार्यमा सफलता, उन्नति, प्रगति हुनेछ। 81 सालको वैशाख महिनाको 4 गते भगवती कालीको नाममा मूल ढोकामा यो काम गर्नुहोस्, ठुलो कार्य सफलता प्राप्त हुनेछ। दुर्गा देवी भगवतीको असीम अनुकम्पा तपाईँको घर र परिवारमा बर्सियोस् र यो दुर्गा पक्षको यति राम्रो पक्षमा तपाईँले चाहिँ 2080 साल चैत महिनाको 27 गतेबाट दुर्गा पक्ष 81 साल वैशाख महिनाको 5 गतेसम्मको यो ठुलो पावन अवसरमा हजुरले नगुवाउनु होला। यतापट्टि तिथि घटबड भएको कारणले गर्दाखेरि चाहिँ 2 महिना पर्न गएको छ, तर पक्ष एउटै हो। त्यस कारणले गर्दाखेरि हृदयदेखि ढुक्क भएर यो पूजा गर्नुहोला। कसैको हो हल्लामा लाग्नु पर्दैन, कसैको कुरा सुन्नु पर्दैन र आफूलाई कुन गुरुको विश्वास लाग्छ त्यही अनुसार कुरा गर्ने। शास्त्रले के बताएका छन् शास्त्र अनुसारलाई फलो गर्नुहोस्। यदि यति पनि काम गर्न सक्नु भएन तपाईँले भने यो दिन जुन दिन तपाईँले चाहिँ वैशाख महिनाको 5 गतेका दिन यो कुनै पनि बत्ती बाल्न पनि सकेन, केही पनि गर्न सकेन, भगवती कालीको ठुलो विश्वास छ भने मन्दिरमा गएर आज अष्टमी तिथि हो, मैले केही गर्न सकिनँ गुरुदेव, मैले गरेको काम सक्षम होस् भनेर वैशाख महिनाको 4 गते या 5 गते 2 दिनमा एउटा गुरुलाई टिको लगाएर तपाईँले सकेको दान दक्षिणा दिनुभयो भने भगवती काली एकदम खुसी हुनेछन्। हृदयदेखि नै काम गर्नुहोस्, सफा मनले गर्नुहोस्, मनलाई पवित्र बनाएर गर्नुहोस्। कार्यमा कुनै पनि बाधा अवरोध आउँदैन। सज्जनबिन कार्यमा सफलता प्राप्त हुन्छ। सकिन्छ यो गर्ने। देश विदेशमा हुनुहुन्छ भने कालीको नाम लिने, जागिरमा समस्या छ यो काम गर्न सकेन कालीको नाम लिने। अष्टमी र नवमी तिथि जुन दिन मैले भनिरहेको छु वैशाख 4 र 5 गतेका तिथिलाई छोपेर गुरुदेवलाई टिको लगाइदिएर कन्याकेटीलाई भान्जा भान्जी को भेटिन्छ टिको लगाउने अनि मात्रै खानुहोला। बस यति गर्नाले पनि नवमी तिथि र अष्टमीमा मलाई सम्झे है मेरो भक्तले काली खुसी हुनेछन्। तपाईँको घरमा उन्नति प्रगति र कार्यमा सफलता प्राप्त हुनेछ। बोल्न धेरै मन थियो, समयले फर्को मारिसक्यो। अर्को कार्यक्रममा जय होस् टेलिभिजनबाट तपाईँ सामुमा भेट्नेछु र जहाँ रहनुभएको छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, कार्यमा सफलता होस्, सुस्वास्थ्य दीर्घायुको कामना। यो तपाईँको जुन नवदुर्गा देवी पक्षको पावन अवसरमा सम्पूर्ण श्रद्धालु भक्तजनलाई अनगिन्ती शुभकामना। देवी भगवती काली, कुष्माण्ड गुरु स्कन्द माता, चन्द्रघण्टा कल्याणी, ब्रह्मचारी कालरात्रि, शैलपुत्री महागौरी, हे नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली, सबैको कल्याण, सबैको भलो, सबैको सुख शान्ति समृद्धि होस्। नित्य पूजा गर्दा सन्ध्याकालमा बत्ती बाल्दा पनि यो कामना चाहन्छु। मलाई यतिन्जेलसम्म छायाङ्कनका निमित्त साथ र सहयोग गर्नका लागि बहिनी क्यामेराम्यानमा ज्योति बोहरा विशेष धन्यवाद आभार प्रकट गर्दै म हरि बोहरा बिदा हुन्छु। सबैको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।